धन्यवाद। यातु गणेश भजन खलः। उहाँहरूले द्वसं ल्वाथें नेतातय्सं जनता ल्वाक च्वन रे गीत प्रस्तुत गर्नुभयो। कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै कार्यक्रम सञ्चालनको अनुमति चाहन्छु। सभापतिबाट कार्यक्रम सञ्चालनको अनुमति पाएको हुँदा अब मन्तव्यको क्रमलाई अघि बढाउन गइरहेको छु। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ 10 वडा समिति प्रतिनिधि रिया धोजुलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। नमस्कार। आजको सभाका सभापति नेपाल मजदुर किसान पार्टी 10 वडा मूलढोका समितिका अध्यक्ष बिकुराम तल्जोलेज्यू, प्रमुख अतिथि नेमोकिपा केन्द्रीय सचिव प्रेम सुवालज्यू, अतिथि बागमती प्रदेश सदस्य तथा नेमोकिपा जिल्ला अध्यक्ष सुरेन्द्र राज गोसाइँज्यू, जनकवि चन्द्रबहादुर उलकज्यू, नेमोकिपा भक्तपुर नगरपालिका प्रतिनिधि गंगाराम ज्याखुज्यू, सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी, अतिथिवर्ग र साथीहरूलाई हार्दिक अभिवादन। विद्यार्थी प्रतिनिधित्व रूपमा बोल्न दिनुभएकोमा धन्यवाद। आफ्नो केही विचार राख्न जाँदैछु। विद्यार्थी सङ्गठनमा लाग्दा राजनीतिक सचेतना, सङ्गठनात्मक अनुशासन र वैचारिक परीक्षणसँग अवसर प्राप्त हुन्छ। विद्यार्थीले पार्टीको कार्यक्रम, छलफल र परीक्षणमा हुनुभएको एक किसिमको विश्वविद्यालयमा अध्ययन गर्नु सरह नै हो, जसले देशका र अन्तर्राष्ट्रिय परिस्थितिका विषयमा हामीलाई जानकारी दिन्छ। नेमोकिपाले मार्क्सवाद, लेनिनवाद अनुसार समाजवाद व्यवस्था स्थापना गर्ने लक्ष्य राखेर व्यक्तिगत स्वार्थभन्दा जनहित, जनताको हितका लागि प्राथमिकता दिँदै आइरहेको छ। यसै गरी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। निर्वाचनको विषयमा नयाँ पुस्ताका साथीहरूबीच छलफल हुन आवश्यकता छ। अहिलेको सामाजिक सञ्जालमा विभिन्न किसिमका भ्रमहरू फैलिरहेको छ। नयाँ पुस्ताका साथीहरूले यस्तो भ्रम र भिडको पछाडि लाग्नु हुँदैन। वास्तविक कुरा अध्ययन गरेर मात्र आफ्नो मत दिनुपर्दछ। नयाँ भन्नाले शिक्षा र स्वास्थ्यलाई निजीकरणतर्फ धकेल्ने प्रतिबद्धता हामीले सुनिरहेका छौँ। हामीले चाहेको चाहिँ शिक्षा, स्वास्थ्य सामूहिकरण जुन नेमोकिपाले उठाइरहेको छ। यस्तै आफ्नो योग्यता अनुसारको काम र काम अनुसारको ज्याला हुनुपर्छ भनेर आवाज उठाउने पार्टी नेमोकिपाले नयाँ साथीहरूको विचार अनुसार नै लागि परिरहनु पर्नेछ। यसै गरी हामीले मादल चिन्हमा छाप लगाई विजय गराउनु आवश्यकता देखिन्छ। यसरी नै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। नेक्राबिसं 10 वडा समिति प्रतिनिधि रिया धोजुज्यूलाई। मन्तव्यको क्रममा नेपाल मजदुर किसान पार्टी नगर समिति प्रतिनिधि गंगाराम ज्याखोज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजका यस कार्यक्रमका सभापति साथी, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टी केन्द्रीय सचिव प्रेम सर, उहाँ बाटोमा आउँदै हुनुहुन्छ। नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समितिका अध्यक्ष एवं बागमती प्रदेश सभासद सुरेन्द्र सर, जनकवि चन्द्रबहादुर सर र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम नेपाल मजदुर किसान पार्टी भक्तपुर नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नेपाल मजदुर किसान पार्टीको चुनावी घोषणापत्रमा उल्लेख छ, देश र जनताको निस्वार्थ रूपले सेवा गरौँ, समाजवादी प्रचार अभियानलाई अगाडि बढाउँ, मादल चिन्हमा छाप लाउँ। यही मूल नाराका साथ आज हामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा जनतालाई राजनैतिक रूपले सचेत पार्ने उद्देश्यका साथ हरेक टोल टोलमा, हरेक वडा वडाहरूमा, हरेक बस्ती बस्तीहरूमा नेपाल मजदुर किसान पार्टीको जनसभाहरू हुँदैछन्। यही सिलसिला आजको यस कार्यक्रम पनि हो र नेपाल मजदुर किसान पार्टी स्थापना कालदेखि नै देश र जनताको निस्वार्थ रूपले सेवा गर्ने उद्देश्यले काम गर्दै आइरहेको हो। विगतको किसान आन्दोलन यसको ज्वलन्त उदाहरण हुन्। जस्तै 2019 सालको साली रोपाउने आन्दोलन, 2021 सालको भूमि सुधार आन्दोलन र मुयानेक सुरक्षा आन्दोलन, भरपाई आन्दोलन, बाली काट्ने आन्दोलनका साथसाथै सहकारीमा जम्मा गरिएका हाम्रा किसानहरूको मुठी मुठी जम्मा गरेको बचतलाई